Vijayani Nutraceutical.
युवाहरू जति पनि हुन्छ सबै युवाहरूलाई चाहिँ आज कम्पनीले अवसर दिनुभएको छ भने पालो तपाईँको
Yes.
भिजानी न्युट्रासिटिकलबाट नेपालले Import गर्छ।
So यो हाम्रो Yes sir.
हाम्रो सिसी सरलाई माया गर्नु, प्रेम गर्नु, लाइक सेयर सब सब्सक्राइब हानिदिनु।
Okay, hello guys, welcome to another vlog. So तपाईहरुलाई स्वागत छ हाम्रो नेक्स्ट डेमा। हाम्रो आज डे 3। सो तपाईहरुले दुईटा भ्लग हेर्नुभयो होला अनि आज हामी पुरा रेडी छौँ। अनि मेरो स्वरलाई के भयो भन्नुहुन्छ होला, त्यो धेरै रमाइलो भएर हो। अनि तपाईहरु त थाहा छैन के भएको भनेर। सो त्यो भ्लग मजाले हेर्नु होला अनि थाहा हुन्छ है। सो आज हामी रेडी छौँ। यहाँ Suman sir, good morning.
Good morning.
यता Saroj sir, good morning. वा ल जाउँ है। अब हामी चाहिँ के गर्न जाँदैछौँ भन्दा ब्रेकफास्ट। यहाँ हेर्नु न, बाथरुम पनि कस्तो लग्जरियस छ क्या आमा। अनि यस्तोमा बस्न फेरि ओरियन्सले मात्रै ल्याउँछ, अरूले सक्दैन रहेछ फेरि। सो रमाइलो छ, एकदम इन्जोय छ है। तपाईँहरू चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ हेरौँ है, ओपन गरौँ है। वाउ जादु। सो ब्रेकफास्ट आजको रेडी छ फेरि। सो नजारा देख्न सक्नुहुन्छ। Hello, good morning. कति छिटो यार हाफ सान्देको है यार।
हामी त जे पनि
हजुर, अनि यो त देखिन्न। हेलो, गुड मर्निङ, नमस्ते। बिस्तारै है, बिस्तारै। कराउँदा कराउँदा तपाईँको स्टेजमा गएको यहाँ स्वरै गायब भयो।
म पनि कराउँछु नि तपाईँको।
तपाईँ एकदम लक्की हुनुहुन्छ है, त्यहाँ साइडमा बसेर खानु पाउनु भएको छ। हजुर के छ तपाईँको भन्नु न, खानु भइसक्यो अब के देखाउनु?
स्वर खोइ तपाईँको? स्वर खोइ त, स्वर आउँदैन त।
स्वर हिजो धेरै कराएछ क्या।
औडै गर्ने क्या तपाईँ फेरि।
यस्तो चाहिँ कहिले कराउँछ म?
कस्तो
ए हातको त यस्तो छ त।
कस्तो?
यो भनेको क्या यस्तो गरेर धेरै उफ्रियो नि त त्यो भएर।
है त्यस्तो होइन। ल अब हामी खान्छौँ अनि खाइसकेर प्रायः चिलो ए खाइसकेको। ल सुरु गरौँ, सुरु जाउँ ल।
ल जाम।
मेरो कट्टु नदेखियोस् है।
ल म पनि फेरि यहाँ टक्क लाएर चाहिँ हामी यहाँ बस्नेवाला छौँ। ओ my God, ल हेर्न सक्नुहुन्छ यहाँ।
किल्ला। We have finished our breakfast, so let's ready. Okay guys, so हामी रेडी भइसकेको छौँ। तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। सो म चाहिँ ब्रेकफास्ट खाएर एकदम रेडी भइसकेँ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो आजको मेरो लुक्स। अनि आज चाहिँ डे 3। सो हामी आज कहाँ जाँदैछौँ भन्दा हाम्रो कम्पनीको फ्याक्ट्री प्लस कम्पनीको जति पनि हेड क्वार्टर छ, कम्पनी हेर्न जाँदैछौँ। सो तपाईँहरूलाई सबैलाई स्वागत छ। आज मेरो स्वरले साथ नदिए पनि तपाईँहरूलाई म भिडियो देखाउनेवाला छु। सो तपाईँहरू सम्पूर्णले यो भिडियो लास्टसम्म हेर्नु होला, किनकि यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा सो तपाईँहरू काम गर्नेहरूलाई थाहा छ। सो म अब यहाँबाट निस्किन्छु।
A few moments later.
Okay leaders, so तपाईँले देख्न सक्नुहुन्छ फेरि म चाहिँ अर्को गेटअपमा देख्नुभयो होला। किन मैले यो लगाएको भन्दा फेरि म तल गएँ, तल गएर एकछिन कुरेँ, हेरेँ अनि सबैलाई हेरेको। मलाई त के लागेको थियो भने आज फ्याक्ट्री मात्रै भिजिट होला भनेर म जाडो हुन्छ एसी सेसी भनेर गएको त लास्टमा त यसो कुरा सुनेँ। अनि सुन्दाखेरि त आज मार्केट पनि लान्छ अरे अनि फेमस ठाउँ लान्छ भने अनि किन why not, म पनि गेटअप हान्थ्यौँ खतरावाला भन्न खोजेको। फोटो खिच्दाखेरि राम्रो आओस् त्यो टाइपले मैले गरेको छु है। सो होप तपाईँहरू सबैजनाले हेर्नुहुन्छ, वाच एकदम मजाले हेरिदिनु होला। सो आजको हाम्रो एकदम बवाल हुनेवाला छ है। सो बाँकी त म तपाईँहरूलाई भेट्नेवाला नै छु। सो हेर्दै गर्नु होला। फेरि मेरो यहाँ चेन्ज भइसक्यो, हेर्नु न, फेरि आजको गेटअप चेन्ज भइसक्यो। ल म तपाईँहरूलाई भेट्नेवाला छु तल लबीमा है। Okay, thank you so much. ल यहाँ रहेछ है, कहाँ जाने त नि? Good morning sir. म त्यहाँ चाबी ऊ भएछ कि त्यही भएर यसमा हो। ल जाउँ। Good morning. ल यहाँ चाहिँ सुपर किड जुस, यो बच्चे लोकको लागि। यो खानु खानु किड जुस है, यसरी खाने। दारी आएको मान्छेले किड जुस खान्छ। सो यो चाहिँ हामीलाई यो हाम्रो कम्पनीको जुस हो है। सो मिठो रहेछ भन्ने मैले सुन्दैछु, बुझ्दैछु, दामी रहेछ क्या सब बच्चा केटाकेटीहरू। यहाँ लेखेको छ सुपर किड जुस, बच्चे लोग के लिए नहीं है, ये हमारे लिए है।
गोले जाने।
सो त्यही भएर अब हामी तपाईँलाई भेट्नेवाला छौँ बाटोमा ट्याक्क है। स्वागत, नमस्ते, गुड मर्निङ। सो स्वागत छ तपाईँहरूलाई। हामी फाइनली आइसकेका छौँ हाम्रो ओरियन्सको फ्याक्ट्रीमा।
सो यहाँ देख्न सक्नुहुन्छ है, चट्ट लाएर बिरु सर यहाँ हुनुहुन्छ।
Celebrity celebrity celebrity,
ल बिरु सर, तपाईँ केही भन्न चाहनुहुन्छ? सर तपाईँ वा वा, अरू केही छ सर?
I love you सबै हेर्नेलाई
हामी कहाँ छौँ, के छ, कस्तो छ यसो?
फेरि पनि I love you. हामी चेन्नईमा छौँ। चेन्नईको अम्बातुर भन्ने ठाउँको हाम्रो कम्पनीको फ्याक्ट्री हामी भिजिट गर्न गइरहेको छौँ, अफिस भिजिट गर्न गइरहेको छौँ। We are very much lucky and जति पनि हाम्रो कम्पनीमा तपाईँहरू काम गरिराख्नु भएको छ, जति पनि ग्लोबल ओरेन्ज नेपालको डिस्ट्रिब्युटर हुन्छ, हामी धेरै बेटर प्लेटफर्ममा छौँ।
हजुर,
We are very more much lucky.
yes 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 Yes.
अब बवाल हुनेवाला छ। Love you, see you soon.
कति कति टाइम हो सर तपाईँको
के चाहिँ मेरो 8 इयर्सको रनिङमा I believe कि मलाई विश्वास थियो, that's why म आएन।
यो यहाँ आउनुभएको?
तर यो पालि चाहिँ कम्पनीबाट पनि एकदमै रिक्वेस्ट आइसकेपछि हामी आयौँ र 8 इयर्सको टाइममा फर्स्ट टाइम म कम्पनी भिजिट गर्दैछु।
Wow, we are so lucky.
Belief system, everything is belief system, believe in yourself, nothing, no problem.
Yes, yes, yes. Believe in yourself.
कसैले केही पनि गरेर तपाईँ पछि बढ्दैन, तपाईँको कारण तपाईँ पछि बढ्ने है।
Yes. Yes. Yes, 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 yes. 8 वर्षको अनुभवमा पहिलो टाइम।
ल सबैले सब्सक्राइब हानिदिनु है सिसिजरको।
Yes.
त्यहाँ मेरो पैसा आउँदैछ फेसबुकमा, मेरो पनि लाइक कमेन्ट गर्नु, दामी पैसा आउने डोनेसन गर्छु सबलाई।
हेर, हाम्रो यहाँबाट 12वटा प्रोडक्ट चाहिँ इम्पोर्ट नेपालमा हुने जुन डायकेयर है, जुन प्रोफाइबर टोटल एन्टिअक्सिडेन्ट छ, यो भिजानी न्युट्रासिटिकलबाट नेपालले Import गर्छ यसो है।
Wow. Yes sir, yes. Yes. Yes sir.
यो हाम्रो ओरेन्जको फ्याक्ट्री हो, ओरेन्जको फ्याक्ट्री हो।
Yes sir.
यहाँबाट यो भिजानी न्युट्रासिटिकल, यहाँभित्र धेरै चिज छ। यहाँ जाँदै गर्दाखेरि एकदम सभ्य तरिकाले भित्र प्रवेश गर्नु
Yes sir. Sir जाउँ न, हामी ट्युरिङ गराइदिनु न हामीलाई।
होइन, यहाँ गर्छ गाइड डक्टरहरूको टिम एकदम चाहिँ टेक्निसियनको टिमै छ।
ए
यहाँ जाँदाखेरि एकदम सबै तरिकाले जाने, भित्र गएर फोनहरू जे जे भनेको छ त्यो rules and regulation यसको मान्नुपर्छ है हामीले।
yes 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 yes.
Okay,
Okay sir, okay. Wow, सुन्नुभयो नि, हामी भिजाइनी न्युट्रासिटिकल फ्याक्ट्रीको अगाडि छौँ है। So factory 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 Vijayani nutraceutical, street number 3 main road. So यहाँ देख्न सक्नुहुन्छ है। सो आज हामी यहाँ छौँ है। वाउ। सो यहाँ डक्टरको टिमहरू देख्न सक्नुहुन्छ। हाम्रो गोकुल सर है। सो यहाँ हुनुहुन्छ हाम्रो बसन्त सर, देख्नुभयो नि, नेपालको जति पनि छ उहाँ हुनुहुन्छ, नेपाल यताउता सबै। Wow, Nepal team, Nepal team.
खादौँ न खादौँ,
Nepal team this go.
छिटो जाऊ, छिटो छिटो।
Thank you sir, thank you, धन्यवाद। BMW. So यो गाडी कुनै दिन मेरो हुन्छ है, हेर्नुहोस्। यस्तै गाडी म किन्छु, तपाईँहरू यस्तै गाडी चढ्नु छ भने मलाई फलो गर्नु होला।
हेलो एभ्रिवान, सबैजनाले मार्केटमा अहिलेको टाइममा बजारमा हल्ला छ, कम्पनी फ्रड हो, यो कम्पनी डुब्छ डुब्छ फस्छ दुनियाँ भनिरहेको छ। ग्लोबल ओरेन्ज नेपालको विशेष नाम आइरहेको छ। त्यस कारणले गर्दा what is direct selling and what is Global Orange नेपालमा थोरै तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु।
Yes
direct selling करिब करिब यो संसारभरि करोडौँ मान्छेले गइराख्नु भएको छ भने यो इन्डस्ट्री अगाडि बढ्दै गरेको करिब करिब 100 वर्षभन्दा माथिको अनुभव लिएर यो एउटा इन्डस्ट्री अगाडि बढिरहेछ।
yes
र हाम्रो कम्पनीले करिब करिब 5 वर्षभन्दा माथि अनुभव लिइसक्नु भएको छ भने 25 करोडभन्दा माथि सरकारले ट्याक्स पनि हाम्रो कम्पनीले पे गरिसक्नु भएको छ।
yes
भने चाहिँ हाम्रो कम्पनी जेन्युन छ। थोरै काम गर्ने रिसिपोटरले केही कमी कमजोरीको कारणले गर्दाखेरि समस्या हुनसक्छ, तर हाम्रो कम्पनी एकदम राम्रो छ। हाम्रो कम्पनीले मार्केटमा धेरै राम्रो सेवा दिइराख्नु भएको छ, प्रडक्टको माध्यमबाट, सर्भिसको माध्यमबाट। र हामी युवाहरू नेपालमै बसेर लाखौँ करोडौँ कमाउने सपना बोकेर गाडी पनि चढाउने सपना कम्पनीले पुरा गर्दैछ।
yes
त्यस कारणले गर्दा युवाहरू जति पनि हुन्छ सबै युवाहरूलाई चाहिँ आज कम्पनीले अवसर दिनुभएको छ भने पालो तपाईँको नेगेटिभ न्युज हेरेर नबस्नु होला, पोजिटिभ हेर्नुहोस्।
yes
यी सबै युवाहरू हुनुहुन्छ, हामी पनि युवा छौँ। म भर्खर 26 वर्ष पुगेँ, नेपालमै म काम गरिरहेको छु।
yes.
तपाईँको पनि पालो हो, माया गर्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगीमा पालो तपाईँको। अब love you, I love you CC sir.
Wow wow, yes sir. ल अब हाम्रो ट्युरिङ गराइदिउँ न त।
Viral गरिदिनु, न्युज बनाइदिनु।
हो ल, यस यस यस, ट्युरिङ गराइदिउँ न त। यस यस। हाम्रो आजको यहाँ लुक्स देख्न सक्नुहुन्छ, मास्क लाएर चस्मा लाएर चिटिक्क परेर हामी डक्टर बनेछौँ है आज।
हामी देखाउँछौँ तपाईँलाई हाम्रो फ्याक्ट्री है त।
यस सर, यस।
ल है त, हाम्रै फ्याक्ट्री है, हाम्रो चाहिँ फ्याक्ट्री हो।
ल हजुर हजुर।
क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो शिशिर अनि म छु।
Yes, I am here.
सो आज हामी तपाईँलाई ग्लोबल ओरेन्ज नेपालमा आउने जुन भिजानी न्युट्रिसनबाट आउने प्रडक्टहरूको बारेमा हामी फ्याक्ट्री देखाउँदैछौँ, भिजिट गराउँदैछौँ।
Yes yes yes. So what's your name?
I am Devendran.
Devendra.
Yes.
Oh, Doctor Devendra.
Yes.
Where are from, sir?
I am Chennai only.
Oh, wow, nice to meet you, sir.
Since how many years do you work here?
I am 10 years.
10 years. Oh,
What a beautiful experience. हेर्नु त 10 वर्षबाट काम गरिराख्नु भएको छ अनि धामा भनेर हुन्छ, यति राम्रो काममा छौँ हामी।
10 वर्षदेखि। Yes yes, good platform.
We are in big revolutionary industry है।
Yes yes
कम्पनीसँग ठुलो भिजन छ, कम्पनीसँग ठुलो मिसन छ है।
yes yes
तपाईँले कहिले पनि नराम्रो नसोचिकन आफ्नो मनबाट विश्वास गरेर काम गर्नुहोस्,
So please come, please come.
यस
एम्पायर तपाईँको नि खडा हुनेवाला छ।
यस, 10 वर्ष भयो यहाँ काम गरेको, हेर्नु त। आहा, wow. So we are also from nutritionist. ल बिटु सर, के हुँदैछ यहाँ?
हामी एकदम भिआइपी मान्छेले भेट्न जाँदैछौँ। ब्रह्मा विष्णु महेश्वर भने जस्तै महेश्वर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो भगवान्। हेर्नु त
नमस्ते सर, नमस्ते।
यसरी भन्नुभयो।
CFO sir, CFO sir Suman के है।
Okay, thank you sir.
Thank you sir, thank you, धन्यवाद।
अब हामी एकछिनबाट भेट्न आउँछौँ।
Yes
So whenever this is the raw material receiving way, what for we are keeping this and all now? Due to us the product should not be contaminated, and we also should be safety procedure is there. So that's why we are keeping hair net, mask, because we are coming from outside.
yes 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 sir, yes sir,
If we touch so many surfaces, what will happen? There will be chances of contamination. If the product contamination means it will be harmful to our health.
yes yes, it's right. Yes yes yes
Okay? So this is our factory. The entire factory be based, construction is based on WHO GMP, World Health Organization, Good Manufacturing Practice.
yes yes, manufacture practice. यो चाहिँ किन लाग्यो अरे भने कपाल झरेर त्यो प्रोडक्ट बिग्रिन्छ, प्रोडक्ट कन्टामिनेसन भयो भने हाम्रो हेल्थलाई चाहिँ डिस्ट्रोय हुन्छ भनेर यो लगाएको अरे।
Let's go sir.
So this is the raw material receiving way. Whenever the material coming outside retesting material, we kept in receiving.
हामी अब देखाउँछौँ तपाईँलाई फ्याक्ट्री है त।
Yes, raw material.
र मेटेरियल्स हामीले यहाँ हेर्न सक्छौँ।
Yes,
All are raw materials.
This is the quarantine room.
Quarantine.
This room will be quarantine.
Quarantine area, ए यो राख्ने ठाउँ रहेछ।
So once the material be coming, the store person informed to the quality.
Sampling room.
Store person informed to quality control. They after taken the sample marked as a under test. So under test means it will be under testing purpose, should not be used for the production. It is under test.
This is for raw material testing.
Raw material testing. We are checking raw material also, finished goods also they are checking. Okay, this is a raw material room. So I will explain the raw material process.
हाल्नु होला नि भाइ, सबै कभर गर्छ।
So and the sampling will be taken here. This is a sampling room.
Okay.
This is sampling room.
Wow,
Inside will be HEPA filter is there.
ए छिर्दा सबै त्यहीँ कुद्यो।
Inside HEPA filter is high efficiency particulate 99.97% is there. In case of any material quality of rejection means, we kept in the rejection room.
yes
This is the rejection room and marked as a rejection.
yes, A rejection भएको यहाँ राख्छ,
So from this stage the material will be returned back to the supplier.
Rejection भएको सामान चाहिँ यहाँ राख्छ अरे नि पठाउँछ अरे।
Approved material only kept inside and used for production.
Yes, Good material चाहिँ यहाँ छ अरे अब है।
मेटेरियल्स चाहिँ यहाँ रहेछ।
रिजेक्सन भएको
This is approved raw material stock. All the time they marked as a approved.
Spirulina powder, Spirulina Piper nigrum, यो चाहिँ हाम्रो इन्ग्रिडियन्टहरू है,
Green color sticker placed, you know.
हाम्रो मटेरियल्सहरू है त, एकदम सेलेक्टेड सरी मटेरियल्स इन्ग्रिडियन्ट्सहरू हो, सबै सेलेक्ट भएको
इन्ग्रिडियन्ट है। वाउ, सब एप्रुभ भएर सब रिजेक्ट भएर फालिएर नि आएको रहेछ।
So we are manufacturing tablets, capsules, juices now. Now we are in the tablet section.
Yes,
In tablet section, this is day-to-day store. So one day previously, they have dispatched the material and kept in this room to continue production.
Washroom.
Section is separate equipment washroom is there. In tablet section, the first stage is the granulation. So granulation. So yesterday launched the product SAP, you know, SAP powder.
ए साफ साफ product हिजो एउटा लन्च भएको थियो प्रोडक्ट, त्यो बन्दैछ यहाँ, नयाँ प्रोडक्ट चाहिँ बन्दै रहेछ।
This is the mixing process Yesterday new product launched, you know, SAP.
ल साफ product.
Yes. It's a granulation. Once the granulation is completed, the drying process will come here.
Yes, drying, ए यहाँ ड्राइङ भइरहेछ।
Drying, this is a drying room.
Yes, सुकिरहेछ यहाँ पुरै।
सुकाउँछ है।
This is a lubrication room.
Lubrication यहाँ बनिरहेछ।
And this is compression. We are having two stations, 27 station and 20 station is there.
Compression.
27 station.
So okay guys, welcome to. So हाम्रो आजको यो फ्याक्ट्रीमा हामी भिजिट गर्दैछौँ, भिजाइनी न्युट्रास्युटिकलको फ्याक्ट्रीमा। अनि म तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउने वाला छु, यहाँ कसरी बन्छ सामान, के गरी बन्छ, हाम्रो सप्लिमेन्टहरू कसरी सप्लाई हुन्छ र कसरी बन्छ, सबै कुरा देखाउने वाला छु है। सो फर्स्टमा हामी हेरौँ यहाँ मेटेरियल रिसिभिङ बे। अब यहाँ चाहिँ के पाइन्छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि हाम्रो इन्ग्रिडियन्टहरू मेटेरियलहरू छ, सो बाहिरबाट आउँछ, आएर यहाँ रिसिभ भएर यहाँ बस्छ। यो डब्बाहरू जति पनि देख्नुभएको छ नि सब बस्ने हो। त्यसपछि क्वारेन्टाइन एरिया, अनि यहाँनिर चाहिँ जे जे चिज चाहिन्छ त्यो चिज ल्याएर राख्ने रहेछ, जे जे चाहिन्छ त्यो राख्ने। अब बनाउनको लागि के के चाहिन्छ त्यो बन्छ। र त्यसपछि रिजेक्सन मेटेरियल, जति पनि रिजेक्सन हुन्छ, सामानहरू बिग्रिन्छ नि, यहाँनिर चाहिँ डिस्ट्रोय भएर फालिदिने रहेछ है। सो सामान नबिग्रेको नराम्रो सामानहरू चाहिँ यहाँनिर फाल्ने रहेछ। त्यसपछि एप्रुभ र मेटेरियल्स, अब त्यो सामानहरू यहाँबाट रिजेक्सन त भयो, अब यहाँ भएपछि एप्रुभ गरेर लाने कहाँ, यहाँनिर। यो जति पनि तपाईँले देख्नुभएको छ यो सबै हेर्नु न, भिटामिन D3, अनि त्यसपछि तपाईँको अब पाइकर यो रोजमेरी अनि रोजमेरी नस, त्यसपछि यहाँ स्प्रिलुना, यो सबै जति पनि देख्नुभएको छ यो सबै चाहिँ हाम्रो कम्पनीको जुन इन्ग्रिडियन्टहरू छ प्रोडक्टको मेटेरियलहरू यो सबै हो। अनि योबाट चाहिँ प्रोडक्टहरू बन्छ, त्यहाँबाट एप्रुभ भएर आएर यहाँ बस्छ। यहाँ बसिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो जति पनि छ यो सबैबाट चाहिँ सप्लिमेन्ट बन्ने हो। सो यो कस्मेटिक, यो चाहिँ यो cosmetic आइटमको Cosmetic हो, यो चाहिँ कस्मेटिक बनाउने सामानहरू चाहिँ यो रहेछ।
Yeah, cosmetic raw material.
र मेटेरियलहरू जुन हामीले चाहिँ कस्मेटिक कसरी बन्छ भन्छ नि, यो कस्मेटिक बनाउने यो भित्र हुन्छ भनेको यो चिजहरू चाहिँ त्यहाँ युज हुँदो रहेछ। सो त्यसपछि नमस्ते sir, sir what's your name sir?
Yeah, namaste sir. Yeah, my name Vetri Chelvan, GM.
Victor Chelvan.
Yeah, Vetri Chelvan.
Since how many years do you work here?
Yeah, almost 14 years.
14 years. Oh my god, thank you sir.
2011.
2011। ओहो, हेरौँ त हामी यहाँ डक्टरले पनि 14 वर्ष भएर काम गरेको यो फिल्डमा। सो यो ग्रान्टुलेसन रुम भनेको यहाँनिर प्रोडक्टहरू बन्दै रहेछ। अनि यहाँ चाहिँ एउटा प्रोडक्ट साफ प्रोडक्ट भन्थ्यो हिजो,
यसरी देखाउनु, यसरी देखाउँथ्यो क्या कसरी बन्छ। अब यहाँ
यहाँ प्रोडक्ट बन्दैछ यता यता। ल त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब यो चाहिँ ड्राइङ, यहाँ चाहिँ सप्लिमेन्टहरू पुरै ड्राइङ हुने रहेछ भनेको त्यहाँनिर आएर सुक्ने रहेछ त्यो बनेको सप्लिमेन्ट चाहिँ। त्यसपछि तपाईँले यता देख्न सक्नुहुन्छ लुब्रिकेसन रुम। अनि यहाँनिर चाहिँ त्यो सप्लिमेन्टहरू बनिसकेपछि अब प्याक अलिअलि मिलाएर के के सामान छ इन्ग्रिडियन्ट हाल्ने होला। त्यसपछि यो कम्प्रेसन भनेको यहाँ ट्याब्लेट बन्ने रहेछ, त्यो धुलोलाई ल्याएर यहाँनिर ट्याब्लेट बनाउने रहेछ। त्यसपछि अर्को कम्प्रेसन वान, यहाँ पनि सेम हो, ए यसरी धुलो आउँछ, यसरी धुलो आउँदो रहेछ अनि त्यो धुलै अब त्यहाँ ट्याब्लेट बनेर आउँछ। त्यसपछि चेकिङ रुम, अब यहाँ चाहिँ चेक हुन्छ सप्लिमेन्टहरू के छ कस्तो छ कसरी बन्छ, यो सबै कुरा चेक हुने रहेछ। त्यसपछि प्याकिङ रुम, अब यहाँ चाहिँ प्याकेजिङ, यहाँ चाहिँ सप्लिमेन्टहरू बनिरहेछ, ए पुरै यहाँ प्याकिङ भइरहेछ।
प्याकिङ भइरहेछ।
त्यताको सप्लिमेन्टहरू पुरै यहाँ आएर यसरी डब्बामा हाल्छ है, ए तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसपछि तपाईँहरूलाई अघि नै मैले भनेको थिएँ नि यसरी धुलो हुन्छ अनि यो धुलो चाहिँ यहाँबाट सप्लिमेन्ट बन्ने हो। यो मेटेरियलहरू इन्ग्रिडियन्टहरू यहाँ मिसिएको छ, यहाँ बन्यो। त्यसपछि तपाईँले यहाँनिर इक्विपमेन्ट वासरुम, यो चाहिँ भनेपछि इक्विपमेन्टहरू सफा गर्ने ठाउँ रहेछ। डे टु डे स्टोर, अनि यो चाहिँ स्टोर डेली स्टोर राख्ने चाहिँ नेचुरल भिटा, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ नेचुरल भिटा छ, देख्नु भएन होला। यो सबै सप्लिमेन्ट यहाँ टिएनटी। त्यसपछि कोटिङ रुम भनेको यहाँनिर अब सप्लिमेन्टकै केही सामान कामसाम केही गर्ने होला, यसरी बन्छ सप्लिमेन्टहरू चाहिँ। कोटिङ रुम ल। त्यसपछि अब हामी यता जाँदैछौँ। सो यहाँनिर तपाईँको के रहेछ, यहाँ एन्ट्री रिस्ट्रिक्टेड, यहाँ छिर्न मिल्दैन रहेछ। मेटेरियल लिफ्ट
माथिलो माथिलो।
माथिल्लो फ्लोरमा हामी जाँदैछौँ है। सो तपाईँहरूले जति पनि देख्नुभएको छ नि यो चाहिँ हाम्रो कम्पनीको इन्ग्रिडियन्ट। सोच्नु त 14 वर्ष 11 वर्ष डक्टरले काम गर्दैछ भनेपछि उनीहरू जोकको भरमा त काम गरेको छैन होला पक्कै पनि। भनेपछि सोच्नु यो सप्लिमेन्टको भ्यालु कस्तो छ, मान्छेहरूले नबुझ्ने मात्रै, अनि यसलाई बुझाउने काम चाहिँ हामी गर्दैछौँ। सो ल यहाँ चाहिँ कन्ट्रोल रुम रहेछ के अरे, कन्ट्रोल स्याम्पलिङ। यहाँनिर चाहिँ सप्लिमेन्टहरू, जुसहरू सप्लिमेन्टहरू यहाँ पुरा स्टोर गरेर बसेको छ है। र त्यसपछि यहाँ एप्रुभ स्टक, अनि यहाँ चाहिँ स्टकहरू सामान आएकोलाई चाहिँ एप्रुभ गर्दो रहेछ। र यहाँनिर इक्विपमेन्टहरू सफा गर्ने। अनि यहाँ एउटा नयाँ चिज देखेँ मैले, अटोमेटिक फिलिङ आउट भनेको सामान यसरी बन्दो रहेछ। सप्लिमेन्ट आयो, सप्लिमेन्टलाई अब प्याकिङ गऱ्यो, अनि यताबाट चाहिँ ट्याग हाल्ने रहेछ। भनेको यहाँबाट चाहिँ फाइनल भएर यसरी सप्लिमेन्ट निस्किँदो रहेछ। कति गाह्रो छ हेर सप्लिमेन्ट। अनि यो एउटा सप्लिमेन्ट चेक गर्नलाई 15-20 लाख लाग्छ अरे, भनेपछि कस्तो खतरा रहेछ। ए यहाँ हेर्नु त, यसरी बन्दैछ। उ यहाँ माथि चाहिँ क्याप्सुल झरिरहेछ, पुरै क्याप्सुल झरिरहेछ माथिबाट चाहिँ। हेरौँ त, आम्मामा खतरा रहेछ यो चाहिँ। वाह, यो मलाई सही लाग्यो यार। पुरै त्यो क्याप्सुलहरू के कस्तो डेन्जर तरिकाले बनेछ बनेछ, झरेछ झरेछ झरेछ। हेर्नु न यो डब्बा पनि कति ठुलो हो त नि। यसरी सप्लिमेन्ट बनेको तपाईँले लाइभ देख्दाखेरि नि तपाईँलाई फिल हुन्छ हो रहेछ साँच्चीकै, किनकि कति धेरै मेहनत गर्नुपर्ने रहेछ, कति धेरै स्ट्रगल। सो यहाँ चाहिँ इम्पिटी क्याप्सुल रुम भनेको यहाँ चाहिँ खालीवाला क्याप्सुलहरू यहाँ राख्ने रहेछ। क्याप्सुल भरेर यहाँबाट भर्ने, यहाँ ल्याएर खाली राख्ने रहेछ। भनेको यहाँ खाली हुन्छ, अनि यसलाई ल्याएर यताबाट यसलाई भराउनु पऱ्यो। उनीहरू आउँछ नि, हामी जानुपर्छ हल्ला गरेर। अनि यहाँनिर ल्याएर भराउने, त्यही जुन क्याप्सुल छ त्यसलाई ल्याएर चाहिँ यहाँ भराउने रहेछ के। सो हेर्नु न कस्तो बवाल छ के, त्यो पुरै घुमिरहेछ, त्यहाँबाट क्याप्सुल निस्किरहेको छ। सो त्यति तपाईँले देख्नुभयो होला। अब यसपछि हामी नेक्स्टमा जाँदैछौँ है। सो नेक्स्टमा अब तपाईँले यहाँनिर छ अटोमेटिक फिलिङ, अनि त्यहाँबाट चाहिँ जुन क्याप्सुल बन्छ त्यो बनेको क्याप्सुललाई यहाँनिर फिलिङ हुँदो रहेछ अझै पनि। भनेको त्यो र यो सेम हो, अघि जुन हामीले हेरेको छौँ क्याप्सुल कसरी बन्छ भनेर यति धेरै बनेको छ हेर्नु न। आमा भनिसकेपछि कस्तो खतरा दुःख गर्नुपर्ने रहेछ। प्याकिङ मेटेरियल, अब यहाँ चाहिँ प्याकिङ हुने रहेछ, अनि यो प्याकिङ भएर चाहिँ हामीबाट आइपुग्ने रहेछ के। हेरौँ न कति धेरै मेहनत, कति धेरै मेहनत गर्नुपर्ने रहेछ। सो यो चाहिँ त्यहाँबाट यहाँ आएर प्याकिङ हुने रहेछ। तपाईँहरूले देख्नुभयो अघि त्यहाँनिर खाली थियो, त्यो उता गएर प्याकिङ भयो, त्यो क्याप्सुल बन्यो, अनि क्याप्सुल बनिसकेपछि अब यहाँ के भयो, प्याकेट भयो कि यो प्याकेटमा जुन हाल्न थाल्यो। भनिसकेपछि कति धेरै मेहनत रहेछ हेर्नु न। मिसिनहरू हेर्नु, आमामा कति महँगो महँगो मिसिनहरू छ तपाईँको यहाँ। यो चाहिँ यो मिसिनहरू सफा गर्ने रहेछ, मिक्सिङ रुम, ए यहाँ मिक्सिङ गर्ने रहेछ। यहाँ चाहिँ कुनै सप्लिमेन्टहरू मिक्स गर्नु पऱ्यो भने। सो तपाईँहरूले देखिसक्नु भएको छ होइन, मजाले यहाँनिर सप्लिमेन्टहरू कसरी बन्छ, के गरी बन्छ भनेर। सो अझै यसको बारेमा विस्तृत रूपमा हाम्रो यहाँ एकदम सिनियर सर हुनुहुन्छ, उहाँले थोरै भनिदिनुहुन्छ। सर यसको बारेमा के भनिदिनुहुन्छ?
यो चाहिँ भिजानी न्युट्रासिटिकलको यो फ्याक्ट्री हामी भिजिट गर्दैछौँ होइन।
हजुर।
अनि जति पनि हाम्रो फुड सप्लिमेन्टहरू छ, यो सप्लिमेन्ट इन्टरनेसनल सप्लिमेन्टहरू चाहिँ हामीले यो भिजानी न्युट्रासिटिकलबाट हामीले इम्पोर्ट गर्दैछ नेपालमा।
हजुर।
अनि यो फ्याक्ट्री हेर्दै गर्दाखेरि एकदमै व्यवस्थित तरिकाले गरेर गइरहेको छ, सबै चिजहरू एकदम मजासँगले गरेको छ।
हजुर।
यहाँ ल्याब टेस्टहरू भएर सबै चिजहरू भएर मात्र यसको यो गरिन्छ।
हजुर।
सो त्यो हुँदै गर्दाखेरि जति पनि हाम्रो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, जतिले पनि हाम्रो कम्पनीको प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ, यो one of the best factory छ अनि one of the best हाम्रो प्रोडक्ट छ।
Yes.
सो तपाईँहरूले चाहिँ कतिजनालाई बिलिभ नलाग्न सक्छ, आज प्रत्यक्ष रूपमा हामीले यहाँ हेरेको छौँ। मैले यो सहित मेरो दोस्रोचोटि हो यो Factory visit चाहिँ।
Yes. Yes.
अनि यहाँ धेरैजना हामी नेपालबाट 40जना आएका छौँ फ्याक्ट्री भिजिट गर्नको लागि, Factory हेर्नको लागि।
Yes.
हामीले खाँदै गरेको फुड सप्लिमेन्टहरू चाहिँ कस्तो ठाउँमा बनिँदै रहेछ अनि कस्तो थियो, के के मेटेरियल्सहरू चाहिँ प्रयोग गर्दो रहेछ र कस्तो रहेछ भनेर हामीले भिजिट गर्न आएको छौँ।
Yes.
र हाम्रो भिजिट कार्य चाहिँ भइरहेको छ। यहाँ डक्टरले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ, हाम्रो नेपालको लिडरहरू हुनुहुन्छ, यहाँ नेपालको सबैजना 40जना साथीहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ।
Yes. Yes.
हामीले यसरी भिजिट गर्दैछौँ एकदम व्यवस्थित तरिकाले। हामीले यहाँ हामीलाई भित्र इन्ट्री गर्नको लागि पनि हामीलाई ग्लोभ्स, सरी हामीलाई मास्क होइन, अनि यो हेयर अलिकति सुज लगाउने सबै चिजहरू लगाएर मात्र हामीलाई भिजिट गर्न पाइन्छ।
Yes, तल सुजको।
सो यही कुराहरू म भन्छु तपाईँहरूलाई चाहिँ।
Yes, thank you so much सरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ जति पनि देख्नुभएको छ एकदम बवाल चिज छ है। तपाईँहरूले सबै कुरा हेरिसक्नु भएको छ भनेपछि सोच्नु कम्पनी कुन लेभलको छ के, 11 वर्ष, 14 वर्ष, 15 वर्ष डक्टरहरू हेर्नु यति धेरै धेरै मेहनत काम गरिरहेको छ। तपाईँले हेर्नुहुन्छ भने 10 वर्ष काम गरेको छ, कोही 11 वर्ष, अनि यति धेरै काम गर्दै गर्दाखेरि सोच्नु न डक्टरले यत्तिकै त आएर त काम गर्दैन भनेपछि यसमा केही न केही यस्तो बवाल चिज छ जुन चाहिँ हामीले बुझ्नुपर्ने छ। अनि यो लाइभ हेर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ जुन 40 जनाहरू। सो यो तपाईँहरूले यदि मनैबाट बुझ्नुहुन्छ, राम्रोसँग अझै फिल गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा इजी हुनेवाला छ है। किनकि सानो सानो एउटा पार्ट इन्ग्रिडियन्ट कसरी बन्छ, कसरी एप्रुभ हुन्छ, कसरी रिजेक्सन हुन्छ, यो सबै कुरा मैले तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरूको काम के हो? सिर्फ यसलाई हेर्ने र बुझ्ने। किनकि यो जुन सप्लिमेन्टहरू बनिरहेको छ, मैले अघि नै भने नि 15 वर्ष 14 वर्षदेखि डक्टरहरूले काम गरिरहेको छ। अनि 14 वर्षदेखि चाहिँ डक्टरले मजाकको रूपमा त काम गरेको होइन होला, कति डिटेलमा पढेको छ। भनेपछि यो सप्लिमेन्टको मार्केट भ्यालु र मार्केटमा यसको डिमान्ड कस्तो छ उनीहरूले फिल गरिसक्यो के। भनेपछि सोच्नु अब हामीले पनि जे काम गर्दैछौँ नि, सो यो जे चिज छ जुन वेलनेस सप्लिमेन्ट बन्दैछ र कस्मेटिकहरू बन्दैछ नि, यो चाहिँ एनी how हामीले के गर्नुपर्छ, बुझ्नै पर्छ, हामीले युज गर्नै पर्छ है। सो अझै माथि पनि छ अरे, हामी माथि जाँदैछौँ अनि माथि गएर अझै हामी एक्सप्लोर गर्नेवाला छौँ। अनि आजको चाहिँ एकदम पुरा बवाल भइरहेछ के, किनकि त्यो जुन हामीले खाइरहेको छौँ हाम्रो पेटभित्र राम्रो गरिरहेछ, तर के हालेको छ, कसरी बनाएको छ, कसरी चाहिँ यसले काम गर्छ, यो कुराहरू अझै हामी विस्तृत रूपमा बुझ्दैछौँ है। सो तपाईँहरू पनि बुझ्नु होला, तपाईँहरूलाई पनि हामी देखाउनेवाला छौँ। सो हामी नेक्स्ट स्टेपमा भेट्छौँ है। सो नेक्स्ट हामी नेक्स्ट सेसनमा भेटिसक्यौँ, नेक्स्ट फ्लोरमा कस्मेटिक सेक्सन। अब यहाँ चाहिँ कस्मेटिक बन्दैछ फेरि हेर्नु है। सो हामी यो मुखमा दल्छौँ, यता दल्छौँ, उता दल्छौँ नि, त्यो दल्ने कुरा यहाँ भन्छ स्टोरेज रुम। सो यहाँ चाहिँ ल्याएर राख्ने रहेछ स्टोरेजमा। ल हेरौँ है, तपाईँलाई फेरि पनि स्वागत छ। यहाँ त अर्कोबाट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो प्याकेटहरू कार्टुनहरू जति पनि छ नि यहाँबाट आउँदो रहेछ है। सो त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हामी जतिजना पनि छौँ सबैजना चाहिँ यो कसरी बन्छ र के गरी बन्छ, यो के के छ, यहाँ के के चिज हुन्छ त्यो चिज हेर्नको लागि आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिक्सिङ एन्ड फिलिङ। सो यहाँनिर चाहिँ यो जुन कस्मेटिकहरू छ नि त्यो चाहिँ यहाँबाट मिक्स हुने रहेछ अनि फिलिङ भएर पुरै सबै सामानहरू जति पनि छ कस्मेटिक आइटमहरू त्यो चाहिँ यता जाने रहेछ। डिस्ट्रिब्युसन डिपार्टमेन्ट भनेको यहाँबाट चाहिँ अब डिस्ट्रिब्युट हुन्छ, कहाँ लाने, कता लाने, कति क्वान्टिटी पठाउने अनि कति कति प्याकेजिङ गर्ने, यो सबै कुराहरू चाहिँ यहाँबाट जाँदो रहेछ है। सो यहाँ देख्न सक्नुहुन्छ यति धेरै, हेर्नु न आमामा कार्टुनै कार्टुन पुरै हो। अब यो चिजबाट फेरि हामी अगाडि बढ्छौँ भने थोरै यहाँ पनि अर्को एउटा स्टोरेज छ, जुन सामानहरू चाहिँ स्टोरेज गरेर यहाँ राखिन्छ है। सो यो एउटा स्टोरेज रुम, यो चाहिँ अहिले प्याक र यो बन्द रहेछ। अनि प्याकिङ रुम, फेरि यहाँ पनि प्याकिङ हुँदो रहेछ। कस्मेटिक आइटमहरू यो भित्र कति धेरै छ। अनि यो तपाईँको फ्लोर क्लिनरहरू, यो सबै सामानहरू चाहिँ यहाँनिर पनि फेरि प्याकेजिङ हुने रहेछ। त्यसपछि यहाँ स्टोरेज रुम भयो, स्टोरेज रुम, अनि यहाँ पनि फेरि स्टोरेज हुने रहेछ। यो चाहिँ एक्स्ट्रा स्टोरेज, त्यहाँबाट चाहिँ सामान डिस्ट्रिब्युट हुने, यहाँबाट चाहिँ स्टोरेज गर्ने भनेको एक्स्ट्रा रुम रहेछ यो चाहिँ। सो हामी यहाँबाट जाँदैछौँ है। त्यसपछि म्यानेजिङ डाइरेक्टर यहाँ चाहिँ सिएफओ सुमन सर है, ए सुमन सर यहाँ हुनुहुन्छ, हामी भेट्न जाँदैछौँ है। सो ओके, यहाँ छौँ हामी।
ग्रेट, जोरले ताली।
All are visited factory. Who is coming to Chennai first time? All.
Yes sir, yes yes yes,
Who is second time? Still you have not seen the head office, right? Okay. So how is the factory?
amazing amazing,
Excellent, next level छ, next level.
See, that is what I want to tell you.
yes
See, when we started the company, initially in 2010, the formula was ready. So we have taken the patent rights, trademarks, everything. But we don't have a factory. We have given our formula to another factory to as a job work, we have done our products. In 2012, that time we had some issues that they are not delivering the products on time. And I felt they are changing the quality of the products. We buy the raw material and give them. Our production manager will be in their factory. But I had a doubts, few product raw material they are changing. So that is the reason in 2013 I proposed our board, we need a factory. At that time, other two directors told, right now it is not possible, we don't want to take a risk. Then I told, no, I personalized them, definitely I need a factory. We need a factory to go longer vision. Then they told, we don't want to take a risk. If you are interested, then I told, I am ready to do. Then if you are interested, you go ahead. That was the point they have told me. At that time in 2013, I invested my own funds. I have taken some loan.
yes.
We have taken on rented property. Okay, it is from here just 1 kilometer inside. It's a new building, but we have taken as a rented. But interior, everything same like this. We have done a world-class interior. Because always we think about quality.
yes.
That factory, when we started production, everybody was happy because the quality was super duper hit. Okay. Initially we done one shift. One shift is 8 hours. Then based on the demand, all your Nepal teams, all the teams, because of high demand products, then we taken to 2 shifts. Morning 6 to 2, then 2 to 10. One period there was, we run 3 shifts. That is 24 hours factory was running.
Yes.
3 shifts.
Yes yes, नेपालको power.
Then this land itself, today's value, it is 50 crore.
Yes,
Okay. 2000.
हेर्नुहोस् ओरिएन्स वर्ल्ड अनि BMW यहाँ फेरि अर्को। I love ORIENS, Oriens, I love Oriens.